कसैलाई यदि प्यारालाइसिस अर्थात् स्ट्रोक भयो भने कसरी चिन्ने, यो सामान्य मान्छेले पनि कसरी चाहिँ गेस गर्न सक्छ या चिन्न सक्छ कि यो मानिसलाई चाहिँ प्यारालाइसिस भएको हो या स्ट्रोक भएको हो या पक्षघात भएको हो। त्यसको लागि चाहिँ संसारभरि नै एउटा चाहिँ यो स्लोगन जस्तै बनाएको छ, बी फास्ट। बी फास्ट भनेको यसमा चाहिँ पाँचवटा सिम्टमहरू यदि कसैलाई अचानक देखियो भने हामीले तुरुन्तै के बुझ्नुपर्छ भने यो बिरामीलाई पक्षघात भएको हो या स्ट्रोक भएको हो। त्यसमा चाहिँ पहिलो बी भनेको ब्यालेन्स। यदि मान्छे अचानक हुत्तिन थाल्यो भने हामीले चाहिँ सोच्नुपर्छ यो चाहिँ स्ट्रोकको लक्षण हुन सक्छ। ई भनेको आई, आई भनेको आँखा। आँखा यदि कसैको दृष्टि अचानक कम भयो, मान्छे देखिरहेछ अचानक आँखा चाहिँ देख्न धमिलो भयो, दृष्टि कम भयो भने त्यो चाहिँ स्ट्रोकको लक्षण हुन सक्छ भनेर चाहिँ हामी बुझ्नुपर्छ। तेस्रो भनेको एफ, एफ भनेको फेस, फेस भनेको अनुहार। कसैको अचानक अनुहार बाङ्गियो भने त्यस्तो मानिसले पनि या त्यसका पेसेन्ट पार्टीले पनि के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ स्ट्रोकको लक्षण हुन सक्छ। ए भनेको आर्म, आर्म भनेको हात या गोडा, कुनै पनि पार्टलाई चाहिँ हामीले लिम्ब भनेर भन्छौँ। सो कसैको एउटा हात अचानक चलेन या एक भाग हात गोडा चलेन भने, प्यारालाइसिस भयो भने त्यो पनि चाहिँ स्ट्रोकको लक्षण हुन्छ। एस भनेको स्पिच। यदि मान्छे राम्ररी नै बोलिरहेछ र अचानक बोलीमा परिवर्तन आयो भने त्यो पनि स्ट्रोकको लक्षण हुन सक्छ। यी पाँचवटा लक्षणहरू एकदमै महत्त्वपूर्ण लक्षण हुन् जसले कि यदि कसै कुनै मान्छेमा अचानक देखियो भने त्यो चाहिँ स्ट्रोकको लक्षण हुनुपर्छ भनेर हामी बुझ्नुपर्छ। र त्यो हुने बित्तिकै हामी चाहिँ टी भनेको टाइम, यो टाइम चाहिँ अब जति हामी ढिलो गर्छौँ त्यति नै चाहिँ ब्रेन चाहिँ ड्यामेज हुँदै जान्छ भनेर बुझ्नुपर्छ। र यो चाहिँ इमर्जेन्सी टाइम हो, जति छिटो चाहिँ हस्पिटल पुर्याउन सक्यो, जहाँ चाहिँ स्ट्रोकको उपचार सम्भव छ त्यस्ता संस्थामा तुरुन्तै लग्न सक्यो भने त्यति नै चाहिँ बिरामीको ज्यान पनि जोगिन्छ र त्यति नै चाहिँ अपाङ्गतालाई कम गर्न सकिन्छ। त्यही भएर यस्ता लक्षणहरू देख्ने बित्तिकै तुरुन्तै चाहिँ इमर्जेन्सी एम्बुलेन्स बोलाएर तुरुन्तै हस्पिटल पुगेर इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्दछ। यस बाहेक पनि थुप्रै सिम्टमहरू छन् जुन कि स्ट्रोकमा देखिन्छ, तर यी पाँचवटा लक्षणलाई मात्रै कसैले सम्झिन सक्यो भने या कुनै पनि मान्छेमा यस्ता कुरा देख्ने बित्तिकै यो स्ट्रोक हो र यसको उपचार गराउन सक्यो भने यसले चाहिँ त्यो मानिसको या स्ट्रोक भएको बिरामीको चाहिँ जीवनदान दिने चाहिँ जस्तै साबित हुन जान्छ।